बेलुकाको 8 बजीसम्म चाहिँ हामी काममा मात्रै खट्थ्यौँ क्या। अनि 9 बजी भात पकाएर 10, 11, 10 बजी भात खाइन्थ्यो अनि 1 बजी सुतिन्थ्यो क्या। Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो फेरि तपाईँहरूसँग मैले स्टार्ट गरिसकेको छु र आज म एक्लै छु। तपाईँहरूसँग थोरै केही कुरा गरौँ भनेर भिडियो सुरु गरिरहेको छु। तपाईँहरूले हाइलाइट्स टाइटल पनि थम्बनेल पनि हेरिसक्नुभयो होला। सो त्यही हो गाइस। अनि आजको भिडियो चाहिँ के हुँदैछ भनेर भन्दाखेरि आज चाहिँ यसो तपाईँहरूलाई थोरै कुराहरू गरौँ तपाईँहरूसँग, तपाईँहरूको प्रतिक्रियाहरू के कस्तो आउँछ है भनेर मैले भिडियो सुरु गरेको छु। अलिकति बोल्न पनि आइरहेको छैन आज चाहिँ, किनभने आज एकदमै नर्भस छु म, किनभने यो हाम्रो महल, यो महल चाहिँ हामी छोडेर जाँदैछौँ। किनभने कारणहरू म तपाईँहरूलाई थोरै थोरै भन्छु, धेरै कारण पनि भन्दिनँ, किनभने ठिक्क थोरै म तपाईँहरूलाई कारणहरू भन्ने छु यो महल किन छोडेर जाँदैछौँ। हामीले पानीको ट्याङ्की लगायत होइन पानी पनि ल्याइसकेको छौँ। अनि त्यसपछि यहाँनिर अर्को महल, यहीँ अगाडिपट्टि अर्को महल बनाउने भनेर चाहिँ हामीले काठहरू पनि कटाइरहेको थियौँ। तर एक्कासी चाहिँ हिजोको घटना हो है। हिजो चाहिँ यहाँ हाम्रो हुनुहुन्छ माइजू घरधनी, उहाँहरूले चाहिँ भन्नुभएछ, आमासँगको कुरा रहेछ उहाँको चाहिँ, हामीलाई चाहिँ भन्नु भएन, फिक्स आएर चाहिँ भन्नु भएन, आमासँग कुरा गर्नुभएछ। माथि उत्तिस लाउने खोइ के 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 कुरामा डिस्कस पर्दै जाँदाखेरि चाहिँ आमासँग माथि उत्तिसहरू हालिदिन्छु भन्ने कुराहरू गर्नुभएछ। हामीले यो जति पनि अहिले पाइपहरू किनेको छौँ त्योहरू नकिनिन्जेल चाहिँ अगाडि चाहिँ मामाले के भन्नुभएको थियो भने 4-5 वर्ष बस्नु, हामी निस्किँदैनौँ उकास्दिनौँ पनि भनेर हामीले खासमा लिएको। अनि त्यस पछाडि हामीले बनाउनु थाल्यौँ, सोधेरै बनाउनु थालेको नि त खासमा त फर्स्टमा। अनि त्यसपछि बनाउनु थाल्यौँ। अनि अहिले जब हामीले पानीहरू ल्याइसक्यौँ अनि काठहरू पनि कटाउँदै थियौँ, काठहरू त बिग्रिँदैन, पानीको हाम्रो ट्याङ्कीको मिहिनेत र यहाँ धारा बनाएको थियौँ, धारामा पनि हल्का सिमेन्टहरू लागेको थियो, त्यो मिहिनेत र पाइप पनि यो 300 मिटर लिएको थियौँ हामीले, सबै खेरो जाने भयो भनौँ है। अब घरमा हामी झर्दैछौँ, तल घरमा झर्दैछौँ। घर झर्दा पनि अब घरमा हामी बस्दैनौँ, किनभने अलिकति तलतिर एउटा सानो डेरा बनाउँछौँ। किनभने चाहिँ अब घरमै बस्दा त हुन्थ्यो, सबै परिवारै बस्दा त एकदम राम्रो हो, तर पनि अब आफ्नो खुट्टामा हामी उभिन सक्छौँ सक्दैनौँ होइन, अनुभव पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले त्यहाँनिर सानो अर्को चटक्कको होइन सानो सानो डेरा बनाउँदैछौँ र त्यहाँ बस्दैछौँ। जुन अहिले काठ काटिरहेको छ त्यो काठ यहाँ बनाउने भनेर बनाइरहेको थियौँ, तर हामी तल बनाउँदैछौँ। अनि अब त्यही हो, डिस्कस परेछ। अनि त्यस पछाडि हामी बुझ्नु गयौँ, आज बुझ्नु गयौँ। अनि हरेक कुराहरू आयो, हरेक कुराहरू है। मामाहरूलाई, मामा माइजूलाई पनि धेरै गुनासो रहेछ नि त। हजुरहरूले अस्ति नै भन्दै हुनुहुन्थ्यो कि यहाँनिर बस्नु ठिक हुँदैन, आफ्नै जग्गामा बनाउनु भनेर भन्दै हुनुहुन्थ्यो भन्न त तपाईँहरूले। तर पनि हामी यहाँ बस्यौँ। किन बस्यौँ त भन्दाखेरि हामी तल झऱ्यौँ भने चाहिँ आमा आपा यहाँ निस्किने अनि भनेर चाहिँ हामी यहीँ बस्नुको कारण त्यो हो। अनि किन निस्किने त बाबुआमा पनि भन्दाखेरि हजुरहरूले मैले भनेको थिएँ अस्ति नै एउटा भिडियोमा, त्यसो भन्दाखेरि तपाईँहरूले किन के गुनासो भएर बाबुआमालाई भन्ने कुराहरू पनि गर्नुभएको थियो। गुनासोहरू चाहिँ त्यस्तो केही पनि थिएन आपा आमालाई। सो यहाँनिर अब हामी तल झरेपछि चाहिँ यो घर धनीको यो बारीहरू बाँझो हुन्छ होइन, बाँझो हुन्छ। अनि यहाँ माथि अर्को ठाउँ पैसा हालेको छौँ, त्यो पैसा हालेको जग्गा पनि बाँझो हुन्छ, त्यही भएर चाहिँ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी तल झर्दा बाबाआमा यहाँ निस्किनु खोज्नुभएको हो विशेष गरी। अरू त्यस्तो गुनासो हामीसँग छोराछोरीसँग गुनासो पनि हुन्न, बाबाआमाको त्यस्तो गुनासो पनि केही छैन। त्यति धेरै सोचेर यो बारी बाँझो नरहोस् भन्नुको बावजुद चाहिँ आमाहरू यहाँ निस्किनु खोज्नु भएर हामी यो घर धनीको लागि चाहिँ त्यति धेरै चाहिँ होइन बाबाआमासँग अलिकति भए पनि टाढा बसेको थियौँ क्या। किनभने बाबाआमाले सोच्नु भएको थियो कि हामीले गर्दै आइरहेको थियौँ, गर्दै आइराख्दाखेरि चाहिँ यो बारी अब एक्कासी बाँझो नहोस् होइन भन्ने हिसाबले चाहिँ बाबाआमा हामी निस्केर भए पनि गर्छौँ भन्ने कुरा गर्नुभएको थियो। त्यही भएर हामीले तल नबनाएको खासमा। अनि जब यहाँ बनाउने भयौँ, अनि यहाँ बनाउने हुँदाखेरि हामीले सोध्नु गयौँ, म गइनँ, मेरो आपालाई पठाएँ। हाम्रो गार्जेन भनेको बाबाआमा नै हुनुहुन्छ, अनि आपालाई पठाएँ। अनि भन्नुभएछ मामाले, भान्जा ए बाजे भन्नुहुन्छ आपालाई, एक दुई साल बस्नुहोस्, त्यस्तो ठुलो नबनाउनु, सानो सानो बनाउनु भनेर भन्नुभएको रहेछ उहाँले। अनि हामी पनि अब त्यस्तो ठुलो बनाउँदिनँ थियौँ, किनभने 4-5 वर्षको लागि धेरै खर्च पनि गर्नु ठिक हुँदैन, पछि हामी निस्केर जाँदा पनि त्यो सरसामानहरू सबै लग्ने हिसाबको खाले बनाउने भनेर सोचेर चाहिँ हामीले पठाएको थियौँ। अनि त्यसो भन्नुभयो। अनि अस्ति सङ्क्रान्तिको दिन मामालाई भेटेको थिएँ मैले पनि। मामाले भन्नुभयो म भेडा पाल्न निस्किनु पर्ने भान्जा केही समयपछि भन्नुभयो। अनि मैले भने मामा कि त नबनाउँदा ठिक हुन्छ भनेर मैले कुरा गर्दा होइन बस्नुहोस् 4-5 वर्ष, 4-5 वर्ष बसिसके पछाडि हामी निस्किन्छौँ, त्यतिखेर चाहिँ तपाईँले नाइ नभन्नुहोला भनेर भन्ने कुरा गर्नुभएको थियो। अनि हुन्छ, हामीले पनि अब त्यस्तो धेरै जबरजस्ती होइन ठुलो खर्चवाले पनि बनाउँदिनौँ, सानो सानो ठिक्कको बनाउने हो। अब कहिलेकाहीँ पाहुनाहरू आउँछ, त्यही कारणले चाहिँ हामीले बनाउनु खोजेको हो खासमा, नत्र हामीलाई यो सानो यही महल नै ठिक थियो नि त, अनि त्यही भएर बनाउनु खोजेको थियौँ। अनि अब 4-5 वर्ष नै बस्ने भइसके पछाडि पानीको आवश्यकता पर्यो। अनि पानीको आवश्यकता परेपछि चाहिँ हामीले 300 मिटर पानी लिएर सिमेन्टहरू लिएर ट्याङ्कीहरू पनि ढलान गरेको थियौँ। अनि बनाउनु धमाधम सुरु भइसकेको थियो। र हिजो चाहिँ हाम्रो आमा र उहाँ यो यस घर के भन्छ यो हाम्रो महलको धनीको चाहिँ भेट भएछ। भेट हुँदै गर्दा हाम्रो भिडियोहरू हेर्नु भएछ, यता त्यता यता त्यता कुरा गर्दै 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 जाँदाखेरि अनि त्यस्तै हो, त्यो कुरा नगरौँ। तपाईँहरूलाई म त्यति धेरै उहाँहरूको बारेमा पनि धेरै खुलाउँदिनँ, किनभने उहाँहरूलाई म नराम्रो पनि भन्न चाहदिनँ। सो त्यही कारणले म धेरै कुराहरू गर्दिनँ उहाँहरूको बारेमा, जे छ होइन। तपाईँहरूलाई फेरि उहाँहरूले पछि खोज्दै आउनुभयो र मसँग अझै ल्याङ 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 गर्ने कुराहरू गर्नुभयो भने चाहिँ म तपाईँहरूलाई फेरि भन्ने छु। अहिलेलाई चाहिँ यति सानो कुरामा चाहिँ हामी भन्दिनौँ। अनि हाम्रो महल पनि अर्को उतापट्टि डेरा बार्ने प्लान थियो, त्यो बनाउनु थालेको थिएनौँ, जब हिजो काठ काट्नु थालेको थियो, बनाएको छैन। सो त्यो काठहरू चाहिँ हामी तलै बनाउँछौँ, अर्को बनाउँछौँ, केही बिग्रेको छैन। तर हामीले बारीहरू पनि यसपालि छिटो छिटो मकै छर्ने होइन, बारी बाँझो राख्नुहुन्न, अरूकै भए पनि गरेर खानुपर्छ। आधी उनीहरूलाई हुन्छ, आधीमा धेरै जस्तो हाम्रो हुन्छ, 3 भागमा 2 भाग हाम्रो हुन्छ, एक भाग चाहिँ घरधनीको हुन्छ यतातिरको बारी चाहिँ भन्यो। अर्को बारी चाहिँ हिजोदेखि जोत्नु थालेको थिएँ मैले, त्यो बारी चाहिँ उहाँहरूकै मात्र, ए सरी हाम्रै मात्र हुन्थ्यो, किनभने हामीले चाहिँ त्यो बारीमा 50,000 पैसा हालेको थियो। त्यही पैसाले गर्दा यहाँनिर हामी बस्नु खोजेको, किनभने अब त्यो 50,000 पैसा हालिसके पछाडि त केही न केही गर्नु पर्यो होइन, गर्नु पर्यो भने पछाडि अनि तल घरबाट निस्कन सकिँदैन, निस्कन नसके पछाडि चाहिँ यहीँ बस्ने। यहीँ बस्दा पनि अब 4-5 वर्ष बस्दाखेरि चाहिँ अब त्यत्तिकै बस्न सकिँदैन, पानी पनि ल्याउने अनि एउटा सानो सानो डेरा बनाउने भनेर चाहिँ हामीले प्लान गरिरहेको थियौँ। अनि प्लान गर्दा गर्दै चाहिँ बनाउनु पनि सुरु भइसकेको थियो हाम्रो। अनि यता हाम्रो पानी पनि मैले आज चाहिँ ल्याइदिएको, किनभने अब लास्ट हो, अब बसिँदैन पनि धेरै। अनि त्यही भएर चाहिँ हामीले पानी ल्यायौँ यहाँनिर। पानी लिएर बाहिर हामीले अहिले पानी ल्याइरहेको छौँ। 300 मिटर पाइप पनि तन्कायौँ, त्यस्तो ठुलो पानी चाहिँ आएको छैन प्रेसले अहिले, अब केही समयपछि पानी पनि ठुलो आउला। तर अब पाइप पनि फेरि सबै झिक्नुपर्ने हुन्छ हामीले यो, किनभने सबै झार्नुपर्ने हुन्छ। फेरि घरमा गयो भने चाहिँ सबै सुविधै सुविधा हुन्छ, तल चाहिँ लाइनको पनि सुविधा हुन्छ। अनि पाइप पनि अब धेरै लाग्दैन, नलागे पछाडि त्यहीँनिर बिजुली बत्ती तान्दा पनि भइहाल्यो। अनि के भन्छ,
त्यत्र त उ हिजो जोतेको।
अनि बिजुली बत्ती तान्दा पनि भइहाल्यो, अनि नेटको पनि सुविधा हुन्छ। तर अलिकति अब मामाहरूले पाइपहरू नै नल्याई, हामीले सोद्धा नै त्यस्तो नल्याउनु भन्नुभएको भए त हामी ठिकै थियो होइन। तर आज जाँदा चाहिँ के भन्नुभयो भने उहाँले बस्नुहोस्, 4-5 वर्ष बस्नुहोस् भन्ने कुरै गर्दै हुनुहुन्थ्यो गर्न चाहिँ। तर गुनासोहरू चाहिँ धेरैमा रहेछ उहाँहरूलाई, त्यही भएर त्यस्तो गुनासो बोकी बोकी 4-5 वर्ष हामी किन बस्ने भन्ने चाहिँ प्लान भयो। अनि त्यही भएर चाहिँ हामी नबस्ने, बरु पछि झर्नु नै छ, अहिले नै झरौँ होइन। त्यही भएर चाहिँ हामी झर्दैछौँ। तपाईँहरूलाई के कस्तो लाग्छ है। अनि माइजूले हिजो त्यस्तो कुरा गर्नुभएछ आमासँग, अब उति साल्ने यता त्यता कुराहरू गर्दै हुनुहुन्थ्यो रहेछ। अनि यता त्यता त्यस्तो कुरा गरिसके पछाडि चाहिँ अब गुनासो हुँदै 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 किन बस्ने होइन, हामीले सोध्नु जाँदा अस्ति भनेको भए बरु बुढाबुढी मजाले सल्लाह गरेर चाहिँ डिसिजन दिनुभएको भए हाम्रो यत्रो पाइप पनि आउँदैन थियो, यत्रो खर्च पनि हुँदैन थियो, हामी तलै बस्थ्यौँ होइन। त्यही हो, केही छैन। तपाईँहरूलाई के कस्तो जिज्ञासा लागेको छ, तपाईँहरूले त भन्दै हुनुहुन्थ्यो, धेरैजना दर्शकहरूले चाहिँ पानी कहिले पानी ल्याऊ पानी ल्याऊ भन्नु पनि भयो। अनि धेरै दर्शकहरूले चाहिँ अब पानी नल्याउनु भाइ, तलै बरु बनाउनु भन्ने कुराहरू पनि धेरै गर्नुभयो। सो मैले तपाईँहरूकै कमेन्टको मध्यनजर गर्दै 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 कामहरू गर्दै आइरहेको थिएँ। अब के गर्ने यस्तै भयो लास्टमा है। अब निस्माहरू चाहिँ यसले सामान लिएर उँधो गइसकेको छ। आजदेखि हाम्रो सामानहरू पनि ओसार पसार हुन थालिसक्यो, सबै सामानहरू तल झार्छौँ। अनि घरमै बसेर अथवा यहीँ बसेर एक दुई दिन बसेर चाहिँ एक दुई दिनमा हामी बनाइसक्छौँ। हाम्रो काठ पनि उता काट्दै हुनुहुन्छ, के कस्तो हुन्छ हेरौँ। यो अब महल बसेको एक वर्ष भयो, आमाहरू बस्नुभएको त आमा र आपा पोहोरसम्म बस्नुहुन्थ्यो नि त, 4-5 वर्ष बस्नुभयो यो ठाउँमा। यो ठाउँमै बस्नुभयो, यो ठाउँमै खानुभयो। अनि बोडाहरू अन्य धेरै कुराहरू होइन फलाउनुहुन्थ्यो अनि बस्नुहुन्थ्यो। अनि आपा आमालाई गाह्रो भयो, तल झर्नुहोस् हामी गर्छौँ त्यो बारी गरेर यसो उहाँहरूलाई पनि दिन्छौँ, घरधनीलाई पनि भनेर हामी निस्केको हो। निस्मासँग निस्क्यौँ पोहोर, यसपालि एक वर्ष भयो। अनि निस्किनु साथ अब जब काम सुरु भयो तब चाहिँ उति हाल्ने के जति अब नदिने भने पछाडि, तर मेन हामीलाई भनेको छैन, आमा आपालाई नै कुरा गर्नुभयो। र फेरि हामी बस्नुभन्दा अगाडि आमा आपा नै बस्नुहुन्थ्यो नि त। आमा आपा नै बस्नु भए पछाडि चाहिँ आमा आपाको डिसिजन जे हुन्छ हाम्रो पनि त्यही हो। त्यही भएर चाहिँ बाबुआमालाई भनिसके पछाडि हामी किन होइन किन बस्ने भन्ने भयो। अनि त्यही भएर चाहिँ हामी आज सल्लाह गर्नु पनि गएको थियौँ। गुनासोहरू पनि एक दुईवटा देखाउनु भयो, धेरै गुनासोहरू पनि रहेछ मामाहरूलाई। ठिक छ, हामीले तपाईँहरूको बारी बाँझो नराखी नराखी भए पनि होइन, भ्याइ नभ्याइ भए पनि जोतेर यता त्यता गरेको थियौँ। के गर्नु, राम्रो गर्दाखेरि चाहिँ पच्दैन रहेछ भनौँ न। ठिक छ, अब तपाईँहरूले राम्ररी रुखहरू लगाउनु होला, केही गर्नुहुन्छ गर्नु होला। हामी चाहिँ अब आफ्नो बाटो लाग्छौँ होइन। अनि हाम्रो अब यहाँ माथि 50,000 पैसा हाल्नु भएको छ, त्यो पनि दिन्छु भन्नुभएको छ। अब त्यो पैसा दिनुहुन्छ होला, बन्धकी हाल्नु भएको रहेछ पहिले नै। तर हामीभन्दा त विशेष त बाबुआमा नै हुनुहुन्छ। बाबुआमा यो बारी चाहिँ सुरुमा चाहिँ कसरी दिनुभएको रहेछ भने हाम्रो बाबुआमा रहिन्जेल र गर्नु सकिन्जेल चाहिँ खानुहोस् गर्नुहोस् भनेर दिएको रहेछ खासमा। तर अब ठिक छ, हामीले जब काम थाल्यौँ चाहिँ अनि उहाँहरूको पनि कुराहरू निस्किनु थालेछ, गाउँतिर हल्लाहरू एक दुई ठाउँ फैलिनु थालेछ होइन। अनि सुरुमै भनेको भए त हामी केही भन्दैन थियौँ, तर पनि अहिले पनि केही बिग्रेको छैन, केही पनि भन्दिनँ। धन्यवाद भन्न चाहन्छु, किनभने चाहिँ पछि पछि पनि झर्नै पर्थ्यो आखिर, अहिले नै झर्ने हो होइन। खुसी छौँ हामी, किनभने परिवारको वरिपरि बस्नु नै एउटा रमाइलो हो नि त। यो ठाउँमा हामीलाई बस्ने त्यस्तो रहर पनि थिएन, बाध्यता पनि थियो हल्का, किनभने भनिहालेँ अघि आपा आमालाई चाहिँ थियो कि उहाँहरूलाई चाहिँ एकदम खुसी पारौँ, घरधनीलाई खुसी पारौँ, खुसी पारेर बाँझो नराखौँ एउटा पनि यो जग्गा भनेर। यसपालि हामीले सधैँ हामी फागुनमा मकै छर्थ्यौँ, यसपालि यही माघमा चाहिँ 10-12 तिर चाहिँ मकै छरिसक्ने भनेर हिजोसम्म जोतेँ, आज चाहिँ हाम्रो सबै बाँझोहरू जोतिसक्ने प्लान थियो क्या। तर खुसी हो कि हुन त हो, ठिक छ, प्रगतिहरू देखेर पनि अलिअलि डाहा त लाग्छ नै, के गर्नु होइन, यस्तै छ। अलिअलि प्रगतिहरू पनि देख्नुभयो होला।
यहाँ बसेर। ठिक छ, तपाईँहरूको माया पाएको छौँ, त्यही खुसी छौँ हामी। अन्त अब उहाँहरूको आफन्तजनहरूले पनि हेर्नुहोला, किनभने अब बुझ्नुपर्छ यस्तो कुराहरू सबैले है। आफ्नो मान्छे भनेर कहिले पनि साथ सपोर्ट नगर्नुहोला, बुझेर मात्र साथ दिनुहोला भन्न चाहन्छु म चाहिँ। आफ्नो मान्छेको गल्ती छ त गल्ती देखाइदिनु होला, र राम्रो छ भने राम्रै देखाइदिनु होला, अरू त के भन्नु होइन, यस्तै छ। ओके गाइस, अब म पनि केही सामानहरू लिएर घरतिर झर्नुपर्ने हुन्छ। तपाईँहरूलाई सल्लाह सुझावहरू दिन सक्नुहुनेछ केही हामीलाई है। त्यस्तो धेरै अब केही भन्नु छैन, उहाँहरूको बारेमा धेरै कुराहरू छ, त्यो गहिराइमा पस्ने हो भने त होइन, उहाँहरूले भन्नुभएको धेरै कुराहरू छ, तर त्यति धेरै पनि म उहाँहरूलाई नराम्रो मान्दिनँ। उहाँहरू राम्रै मान्छे हुनुहुन्छ, पहिला पनि राम्रै मान्छे हुनुहुन्थ्यो, अहिले पनि राम्रै हुनुहुन्छ भन्ने हिसाबले हामी 4-5 वर्ष यहाँ बस्ने प्लान थियो, अब यसैपालि झर्दैछु, केही छैन। तपाईँहरूलाई पनि thank you so much भन्न चाहन्छु र हाम्रो डिसिजन सल्लाह के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अहिले त बस्नु भन्दै हुनुहुन्छ उहाँहरूले, फेरि हामी आज सल्लाह गर्नु गएको, बस्नु 4-5 वर्ष बस्नु भन्यो, अनि कागज बनाऊँ भन्दा कागज नबनाउने भन्ने कुरा गरेपछि अनि फेरि सधैँभर गुनासोहरू रहिराख्ला होइन, अनि यस्तो उस्तो भनेर चाहिँ हामी अब ठिक छ, उहाँहरूको हावा के भन्छ नि, बढारेर फ्याँक्नुपर्ने कसिङ्गर हामी हावामा उडेर जाँदैछौँ भन्छ नि, एउटा बढारेर फ्याँक्नुपर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्ने एउटा सुन्नुभयो होला। हामी उहाँहरूले बढार्नै पर्दैन, हामी आफै जान्छौँ। र के भन्न चाहन्छु भने जग्गा हामी जग्गै नभएर पनि बसेको होइन, खानै नपाएर पनि बसेको होइन। यति कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने हुन्छ। उहाँहरूकै यो बारी बाँझो नरहोस् र उहाँहरूलाई पनि फाइदा होस् र हामीलाई पनि केही फाइदा होस् भन्ने हिसाबले बसेको हो नि त खासमा हामी। अब उहाँहरूलाई फाइदा चाहिँ के छ भने यो बारी बाँझो नरहोस्, हामीले फलाउँ होइन, अलिकति उहाँहरूलाई पनि दिउँ, आफू पनि अलिकति खाउँ भनेर उहाँहरूको भलाइको लागि बसेको हो नि त हामी खासमा। तर के गर्नु, भलाइको जमाना रहेनछ भन्ने कुराहरू पनि बुझ्नुपर्छ। त्यही हो, यहाँभन्दा कुराहरू गरिनँ म, तपाईँहरूलाई केही भन्नु छैन, तपाईँहरूले सल्लाह सुझाव दिँदै गर्नुहोला। अनि पानीहरू पनि आइ त सकेको थियो, अब फेरि पाइपहरू तान्नुपर्ने हुन्छ। अनि यहाँको सामानहरू पनि धेरै छ, सामानहरू पनि झार्नुपर्ने हुन्छ। यसपालि हामीले फेरि छिटो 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 काम गरेको है, भ्याइ नभ्याइ बेलुकाको 8 बजीसम्म चाहिँ हामी काममा मात्रै खट्थ्यौँ क्या। अनि 9 बजी भात पकाएर 10 11 10 बजी भात खाइन्थ्यो, अनि 1 बजी सुतिन्थ्यो क्या। भिडियोहरू पनि अब बनाइन्थ्यो नि त, भिडियोहरू एडिट गर्दा 1 बजी, बेलुकाको 1 बजी सुत्ने, बिहान 6 बजी 7 बजी उठ्ने, फेरि काम गरेको गरे गरेको गरे गरेर भ्याइ नभ्याइ गरेर चाहिँ यसपालि छिट्टै गरौँ भन्ने हिसाबले चाहिँ कामहरू गरिरहेको थियो। एकदमै हुन्छ नि छिट्टो बढिरहेको थियो कामहरू पनि। ठिक छ, अब केही छैन, कामहरू बिस्तारै गरौँला। अब हामी झर्दै गर्छौँ, हजुरहरूलाई भिडियो मार्फत हामी देखाउने नै छौँ, हेर्दै गर्नु होला है त। अब खुसी दुःख, दुःख खुसी के हो त्यो मनमै छ भन्न चाहन्छु। सो बाई बाई, सम्पूर्णमा माया छ है त।